नमस्ते and welcome to BNB class. आजको हाम्रो भिडियो ज्ञान सागर स्पेशल लोकसेवा र ब्याङ्किङमा जेनरल नलेज र करेन्ट अफेयर्स सम्बन्धित हुनेछ। यो हाम्रो नयाँ भिडियो जुन चाहिँ लोकसेवा मात्र होइन, ब्याङ्किङ कम्पिटिटिभ इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ जेनरल नलेज र करेन्ट अफेयर्स सेक्सनमा। हामीले यो भिडियो चाहिँ गोरखापत्रको ज्ञान सागर सेक्सनबाट चाहिँ लिएका छौँ। सुरु गर्नुभन्दा पहिला कृपया तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को अनुरोध, कृपया यो भिडियो पूर्ण रूपमा हेर्नुहोला अनि मात्र सबै सामान्य ज्ञानहरूको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। So let's get started. Let's start. आजको हाम्रो पहिलो प्रश्न, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट द्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। नास्टद्वारा सन् 2018 मा नै फोरमको स्थापना गरिएको। 2 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलद्वारा भर्चुअल कार्यक्रम मार्फत सो फोरमको औपचारिक उद्घाटन गरिएको। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एक मात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको। दोस्रो प्रश्न, विश्व बौद्धिक सम्पत्ति संगठनद्वारा, जसलाई हामी इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन पनि भन्छौँ, द्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्तन इनोभेसन को मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 95औं, 95th position. प्रतिवेदनमा समेटिएका 131 अर्थतन्त्रमध्ये नेपाल 95औं स्थानमा रहेको। पछिल्लो समय प्रविधिको प्रयोग, ई कमर्स र भुक्तानी प्रणालीको अभौतिकरणमा भएको सुधार जस्ता कुराले नेपालले उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुगेको। 16वटा न्यून आय भएका मुलुकको सूचीमा नेपाल उत्कृष्ट 3 मा पर्न सफल भएको। अब यहाँ हेरौँ, आय स्तर अनुसार नव प्रवर्तनमा आधारित उत्कृष्ट अर्थतन्त्र उच्च आय समूहमा 1 नम्बरमा स्विजरल्यान्ड, दोस्रो स्विडेन, तेस्रो अमेरिका। उच्च मध्यम आय समूहमा 1 नम्बरमा चीन, दोस्रो मलेसिया, तेस्रो बुल्गेरिया। न्यून मध्यम आय समूहमा पहिलो नम्बर भियतनाम, दोस्रो युक्रेन, तेस्रो भारत। र न्यून आय समूहमा पहिलो नम्बरमा तान्जानिया, दोस्रो रुवान्डा र तेस्रो हाम्रो देश नेपाल रहेको छ। जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनको लागि हालै दुईवटा रेल कहिले नेपाल ल्याइएको हो? विक्रम सम्वत असोज 2 गते। चौथो नम्बर प्रश्न, गैर आवासीय नेपाली संघ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 असोज 2 देखि 4, सन् 2020 सेप्टेम्बर 18 देखि 20। सम्मेलनले 26 बुँदे विश्व नेपाली स्वास्थ्य घोषणापत्र जारी गरेको। विश्वभरि छरिएका सबै स्वास्थ्यकर्मीलाई एकै ठाउँमा समेट्ने, नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड, जडीबुटी जन्य औषधिको उत्पादन तथा विकासमा जोड, मातृ शिशु स्वास्थ्य, बाल बालिका, किशोर किशोरी तथा युवा अवस्थाको स्वास्थ्य, दीर्घ रोग व्यवस्थापन, सामाजिक सचेतना अभिवृद्धिका लागि सबै स्वास्थ्यकर्मीको ऐक्यबद्धता लगायत विषय घोषणापत्रमा समेटिएको हो। पाँचौं नम्बर प्रश्न, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? चार्ली फोक्स्टर। छैठौं नम्बर प्रश्न, नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गते। सातौं, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिंगापुर। सिंगापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको। यो सँगै सिंगापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिंगापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। आठौं नम्बर प्रश्न, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली। उनी बागलुङ जिल्लाका हुन्। फोटो है। विश्व पर्यटन दिवस 2020 को अवसरमा उनले विश्वका 50 देशका राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको सन्देश प्रवाह गरेका। फरक भाषा, शैली र लयमा रचित 50 देशको राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका। सन् 2015 देखि विश्व यात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोना त्रास कम भएपछि पुनः आफ्नो विश्व यात्रा सुरु गर्ने बताएका। हाल 56 देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले 130 भन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका। 9 नम्बर प्रश्न, सात कुण्डको जिल्ला भनी रसुवालाई, सात तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनी कुनलाई चिनिन्छ? काठमाडौँ। 10 नम्बर, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन संगठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको। सन् 2020 मा यो दिवस tourism building peace fostering knowledge नाराका साथ मनाइएको। 11 नम्बर प्रश्न, सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 30। नागरिक लगानी, 12 नम्बर क्वेसन, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहित गर्ने र त्यस्तो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्ने र सक्रिय जीवनकालमा जम्मा गरेको रकमबाट बचतकर्ताको जीवनयापनलाई सहजीकरण गर्ने उद्देश्यले यो योजना ल्याइएको। यस योजनामा कानून बमोजिम स्थापना भएका सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक सहभागी हुन सक्ने। कोषमा बचतकर्ताले न्यूनतम मासिक 500 रुपैयाँदेखि अधिकतम आम्दानीको क्षमता अनुसार 10ले भाग जाने अङ्कको रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा बुझाउन सक्ने। तोकिएको समयमा बुझाउन नसकेमा विलम्ब शुल्क तिरेर किस्ता नियमित गर्न सकिने कोषले जनाएको। कुनै अवस्थामा बचतकर्ताको आय स्रोत गुमेमा वा आसक्त भई आय आर्जन हुन नसकेमा, बसाइसरी विदेशिने अवस्था भएर योजनाबाट अलग हुन चाहेमा कोषमा जम्मा भएको रकमको सावा ब्याज एकमुष्ट प्राप्त गर्न सकिने, तर यसका लागि नियमित बचत भएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने। सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर हुन आउने कुल रकमलाई 170 ले भाग गर्दा आउने रकम प्रत्येक महिना पेन्सनको रूपमा जीवनभर पाउन सकिने। त्यस्तै सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पत्नी, पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिने। यस योजनामा नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेको व्यक्ति पनि सहभागी हुन सक्ने जनाइएको। 13 नम्बर प्रश्न, सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसले नियुक्त गर्यो? प्राध्यापक डाक्टर पुण्य रेग्मी, विक्रम सम्वत 2077 असोजमा। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेलाई नियुक्त गरिएको। 14 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन्? पिक्चरले धेरैलाई थाहा भइसक्यो होला, कुशल मल्ल, नेपाल। आइसिसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध 2076 माघ 25 मा त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी सो कीर्तिमान कायम गरेका 15 वर्ष 335 दिनको उमेरमा। कुशलको कीर्तिमान एक दिवसीयमा मात्रै नभई समग्र क्रिकेटमा हो। यसअघि नेपालकै रोहित कुमार पौडेलका नाममा यो कीर्तिमान थियो। रोहितले 12 माघ 2075 मा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा 55 रन प्रहार गरी कीर्तिमान बनाएका। त्यो बेला उनको उमेर 16 वर्ष 146 दिनको उमेर थियो। रोहितको कीर्तिमान तोड्ने कुशलको संयोग रोचक छ। अमेरिका विरुद्धको खेलमा कुशलले रोहितकै स्थानमा रहेर खेल्ने मौका पाएका थिए, जसको ठाउँमा खेल्न पाए उसैको कीर्तिमान तोडिदिए। रोहित अघि एक दिवसीयतर्फ कम उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदीको नाममा थियो। 15 प्रश्न, कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको? विक्रम सम्वत 2077 असोज 5। 16 नम्बर, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणले के भनिन्छ? एकाइ, युनिट। भौतिक परिमाणका एकाइहरूले आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको। 17 नम्बर प्रश्न, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको? विक्रम सम्वत 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनक राज थिए। 18 नम्बर प्रश्न, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। ब्लुटुथ हामी सबैले प्रयोग गरेको हुनुपर्छ। 19 नम्बर प्रश्न, एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको। हाल ACD मा नेपाल सहित 34 राष्ट्र रहेका। 20 नम्बर, नेपाल भारत प्रबुद्ध समूह EPG eminent person group मा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसले दिएको हो? डाक्टर भेष बहादुर थापा। भारत तर्फबाट भगत सिंह कोश्यारी। 21 नम्बर प्रश्न, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मान्य प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक 29मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। 22 नम्बर, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। 23 नम्बर, नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रम सम्वत 2071 देखि 2080। 24 नम्बर, एसियाडको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018मा इन्डोनेसियाको जकार्ता र पलेमवाङ। 25 नम्बर क्वेसन, नेपाल, भारत, भुटान तथा बंगलादेशमा सीधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौताले के भनिन्छ? BBIN initiative. भुटानको थिम्पूमा सन् 2015मा जुन 15मा भएको सम्झौता हो। 26 नम्बर, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। BIPPA बिप्पा भन्छ हामी। 27 नम्बर, अमेरिका स्थित goal keepers goal progress award 2020बाट सम्मानित हुन सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। कोभिड-19 को महामारी बीच पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको। 28 नम्बर, राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1, नेपालको अन्तरिम संविधान 2063 सँगै। 29 नम्बर, नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास bank, ADB, Asian development bank जसले भनिन्छ। र 30औं नम्बर, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 को उपधारा 3 वा धारा 31(3)। यो सबै जानकारी चाहिँ टंकेसीज्यूले ज्ञान सागरमा सङ्कलन गरेर राखेका छन्। आजको लागि यति नै। Don't forget to like, share, comment on our video. Click on the logo to subscribe. Keep learning with BNB class and thank you so much. केही पनि कुरा भयो भने कृपया कमेन्टमा लेखेर हामीलाई भन्नुहोला। धन्यवाद।